ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो व्यक्तबाट अव्यक्त बनाउने मधुर महावाक्य। भनिएको छ, हे मानव, तिमी के को लागि घमण्ड गर्ने गर्छौ? तिमी जब यो शरीरबाट शरीरलाई छोडेर जान्छौ त्यति बेला तिम्रै आफ्नाले पनि छुनुको बादमा नुहाउने गर्दछन्, छोइसकेपछि नुहाउने गर्दछन्। साँच्ची नै हो। आज हामी देख्ने गर्छौँ हाम्रा मातापिताका असीम कामनाहरू हुन्छन् कि मेरो छोरा विदेश गएको छ, मेरो छोरा पढ्न गएको छ, मेरो छोरी राम्रो कार्य गर्न गएको छ, कतिखेर आउँछिन्, उनले टोलाएर हामीलाई कुरेर बसिरहेका हुन्छन्, खान मन लागिरहेको हुँदैन। मेरा छोरा छोरीको राम्रो मार्क्स आइदिए हुन्थ्यो, राम्रो सबैबाट वाह वाह कीर्तिमान भइदिए हुन्थ्यो। मातापिताको बहुत ठुलो आशा हुन्छ र आउने बाटो कुरेर बसिरहनु भएको हुन्छ। मेरो बच्चा पक्कै पनि खुसी खुसीमा आउनेछ, सबको आशीर्वाद लिएर आउनेछ। त्यस्तै प्रकारले भगवान पिता परमात्माले पनि हामीसँग यही कामना गर्नुभएको छ कि सम्पूर्ण मेरा बच्चाहरू छिट्टै सेवा त गरेका हुन्छन्, हर तरफ सेवा गरेका हुन्छन्, सेवाको साथसाथमा सम्पन्न बन्नतिर लागुन् र यस्तो मेरा बच्चा बनिजाउन् जस्तो ब्रह्मा बाबा सम्पन्न स्थितिलाई पाउनुभयो, त्यही स्थिति फलो फादर गरेर आफ्नो सम्पन्न स्थिति बनाएर कर्मातीत सम्पूर्णताकोतिर मेरा बच्चा छिटै जाउन्, छिटै आउन सकुन्। बाबाले पनि भगवानले पनि इन्तजार गरिरहनु भएको छ। त्यसैले पनि आज त्यो सम्पन्न स्थिति बनाउनको लागि यो अव्यक्त बाणीमा परमात्मा पिताले यही इसारा गर्नुभएको छ कि अब सेवाको साथसाथै सम्पन्न बन्ने प्लान बनाऊ, योजना बनाऊ र कर्मातीत बन्ने धुन लगाऊ भन्नुभएको छ। कसरी हामी कर्मातीत अर्थात् सम्पूर्ण स्थितिलाई कसरी बनाउने बापदादा विस्तारमा भन्नुहुन्छ। आज विशेष गरेर बापदादाले आफ्ना शालिग्राम बच्चाहरूसँग आफ्नो र बच्चाहरूको अवतरणको जयन्ती मनाउन आज बाबा आउनुभएको थियो। यो अवतरणको जयन्ती पनि बडो वन्डरफुल छ, यानि अचम्मको छ र बाबाले बच्चाहरूलाई धेरै बधाई दिनुभएको छ। बच्चाहरू झुमिरहेका छन्, वाह बाबा वाहको धुन, यो गीत बच्चाहरूले गाइरहेका छन्, जसको यादगारमा भगवानको नाममा बच्चाहरू यहाँ झुमिरहेको यादगारमा द्वापरकालदेखि भक्त आत्माले अहिलेसम्म पनि मन्दिरमा बडो प्रेमका साथ उनको साथमा गएर भजन कीर्तनका साथ झुमिरहेका छन्। आज परमात्मा विशेष गरेर भन्नुहुन्छ, भक्तहरूको भावना कम पनि कम छैन। जति बच्चाहरूको भावना परमात्मासित बढेको हुन्छ त्यति नै त्यसैको यादगारमा भक्तहरूको भावना त्यति नै ती मूर्तिको सामने बढिरहेको हुन्छ, ती देवी देवताको सामने भावना बढेको हुन्छ। र बाबाले आज विशेष भन्नुभएको छ, आज भक्ति मार्गमा पनि हामीले व्रत बस्ने गर्छौँ, व्रत लिने गर्छौँ। त्यहाँ भक्त आत्माले व्रत बस्ने गर्छन्, तर यहाँ हामीले सङ्गम युगमा आएर आजदेखि म पवित्र रहनेछु, मनलाई, वचनलाई, कर्मलाई पवित्र राख्नेछु, कुनै अशुद्ध, अपवित्र, नकारात्मक, व्यर्थ भन्ने चिज मनमा आउन दिने छैन भन्ने कुराको पनि यहाँ बच्चाहरू बसेका हुन्छन्। र यो एक पटक बच्चाहरूले यसरी बसेको व्रतको यादगारमा द्वापरकालदेखि भक्त आत्माले पनि व्रत बस्ने गर्छन् त्यसको यादगारमा। र परमात्मा पिताले आज अर्को पनि भन्नुभयो, पाण्डवहरू सम्पूर्ण पवित्रताको व्रत लिएका छौ, यसरी बाबाले सोध्नुभयो। र आज ब्रह्मचर्य अर्थात् ब्रह्माजीको आचरणलाई श्रेष्ठ बनाउनेको व्रत त सबै बसेका छौँ, तर त्यसको साथमा चारवटा कुराको पनि आज व्रत बस्नको लागि बाबाले भन्नुभयो हैन। हामी सबैले पनि त्यो कुरालाई चेक गर्नु छ र नबसेको भए पनि आजबाट हामीले त्यो कुराको व्रत बस्नु छ। अर्थात् आफ्नो जीवनलाई मन वचन कर्मबाट पवित्र बनाउँछु त भन्यो, अब चारवटा कुरामा के आउँछ त भन्दा पहिलो कुरा आउँछ क्रोध। क्रोध गर्ने बाबाले भन्नुभएको छ, क्रोधको लागि पनि अब व्रत बस्नुपर्नेछ कि आजबाट क्रोध गर्ने छैन। यदि क्रोध गर्छौँ भने सब क्रोधका महाभूतहरू पनि साथ साथमा आउनेछौँ क्रोध गर्यौँ भने। र बाबाले भन्नुभयो, धेरैजसो माताहरू भाइजीहरूले के गर्ने, क्रोध त गर्दिनँ म, तर उसले क्रोध दिलाउँछ र पो त मलाई क्रोध गर्नुपर्छ भनेर यसरी क्रोध गरिरहेका हुन्छन्। तर त्यस्तो होइन नि, जहाँ प्रेम हुँदैन, मोह हुँदैन। त बाबाले भन्नुभयो, ठुला बच्चाहरूसँग त मेरो कुनै प्रेम छैन, मोह छैन भन्छन् माताहरूले, तर साना नाति नातिनासँग पनि धेरै नै मोह भएको आज बाबाले देख्नुभयो। र पाँच विकारको भूतहरू महाभूतहरू छन्, तिनमाथि अब जित्नुपर्नेछ। बाबाले भन्नुभएको छ, साना साना अंश मात्र, वंश मात्र, तिनी अझै पनि अलिअलि प्रेम बाँकी छ, तीसँग अझै पनि अलिअलि प्रेम भएको छ बच्चाहरूको भनेर बाबाले आज विशेष भन्नुभएको छ। र क्रोध आजबाट छोड्नै पर्छ, क्रोध नराख। आज विशेष बाबा आउने दिन पनि हो र आजको दिन विशेष गरेर बाबाले फोकस गर्नुभयो। आजभन्दा अगाडि जे जस्तो भयो भयो, अबको दिनबाट त्यस्तो नगर, तिमी क्रोधलाई त्याग गर। क्रोध गर्दिन भनेर फाइल मात्रै जम्मा गर्ने हौ कि फाइनल गर्ने हौ भनेर परमात्माले आज भन्नुभएको छ, सोध्नुभएको छ। तयार छौ क्रोधलाई छोड्नलाई? हजुरहरू पनि पक्कै पनि सोच्नुभयो होला, पक्कै पनि हामी तयार छौँ भनेर बाबासँग भन्नुपर्छ। र बाबाले फेरि भन्नुभयो, बाप दादा आज विशेष बच्चाहरूको अवस्था देखेर मुस्कुराउनु भयो। किन कई बच्चाले भन्छन् कि मैले क्रोध त बाबा गर्दिनँ, तर मलाई क्रोध गराइयो नि त भनेर यसरी भन्छन्। हजुर, क्रोध त म हजुर पनि मेरो ठाउँमा भएको भए सायद क्रोध गर्नुहुन्थ्यो होला। यस्तो रिस उठ्ने बनाउँछन् कि हजुर पनि मेरो साथमा हुनुहुन्थ्यो भने, मेरो ठाउँमा हुनुहुन्थ्यो भने हजुर पनि क्रोध गर्नुहुन्थ्यो होला भनेर बच्चाहरूको कुरा सुनेर बाबाले एकदमै बाबालाई हाँसो पनि लाग्छ र बच्चाहरूको अवस्थामाथि रहम आउँछ। कसैले गराए गर्ने, कसैले नगराए नगर्ने, महिमा गरे फुल्ने, कसैले नराम्रो भने सुक्ने, त्यो तिम्रो स्थिति हुनु हुँदैन। तिमी भनेको त परमात्माका बच्चा हो, एक रस स्थिति तिम्रो हुनुपर्छ। ठिकै छ, आजभन्दा अगाडि जे जस्ता कर्म गर्यौ, जति रिसायौ, क्रोध गर्यौ, अहङ्कार गर्यौ, मैले माफी गरिदिएँ, तर अब प्रण गर, आजको दिनबाट गर्ने छैन भनेर बाबाले आज भन्नुभएको छ। र बाबाले आज यति धेरै श्रृङ्गार हामीलाई गराउँदै हुनुहुन्छ, त्यसको यादगारमा भक्त आत्माले हाम्रो चित्रको अगाडि गएर श्रृङ्गार गरिरहेका हुन्छन्। र काम चलाउवाला पवित्रता होइन, सम्पूर्ण पवित्र तिमी बन्नुपर्छ है, पवित्र रहनेको व्रत बस। साथमा अर्को व्रत बस्छन्, खानपिनको व्रत। र खानपिनमा पनि व्रत बसेको दिनमा शुद्ध राख्ने गर्छन्। त्यसैले हाम्रो जीवनैभरि व्रत बस्नेको सङ्कल्प लियौँ। आजबाट क्रोध गर्ने छैन, अशुद्ध चिजलाई लिने छैन भन्ने व्रत बस। यो नभने कि आज अलिअलि खाइहालौँ भनेर लुच चाहिँ तिमी नहुनु। यसरी परमात्माले भन्नुभयो दृढ व्रत लिनु। अर्को फेरि जागरण बस्ने गर्छन्। जागरण भनेको रातिमा जाग्नेको व्रत होइन, अज्ञानको निन्द्राबाट जाग्नेको व्रत बसौँ। हर समय जागृति, खानु पनि होसमा, हिँड्नु पनि होसमा, चल्नु पनि होसमा, हर चिजमा जागरण आओस्, जागृति आओस्। यसैले पनि भक्त आत्माले तिमी जति यहाँ कट्टर हुन्छौ त्यति भक्त पनि कट्टर भएर याद गर्नेछन्। अमृत बेला उङेर नबस्नु। अमृत बेला भगवानको नाममा उठ्न त उठ्यौ, तर उङ्गिरहन्छन् कहीँ बच्चाहरू, तर तिमी नउङ्नु है, ननिदाउनु।
निदायो, अलिअलि त निदायो भने निदाउँछौ, हर्जा छैन बाबाले भन्नुभयो। तर होइन नि, यसरी तिमी पक्का भौ, व्रत तोड्ने होइन। बाबाले भन्नुभयो तिमीले आज के गर्छौ? पिकनिक गर्छौ। उनीहरू व्रत बस्छन्, तिमीले पिकनिक गरिरहेका हुन्छौ, भगवान धरतीमा आउनुभयो भनेर खुसी मनाइरहेका हुन्छौ, उनीहरू फेरि व्रत बसिरहेका हुन्छन् भन्नुभयो। बच्चाहरूको दिलैदेखि प्रेम छ, प्रेममा सबले हात उठाउँछन्। शिवरात्रिको बेलामा अरू आत्माहरूले व्रत बस्छन्, तर हामी भगवान धरतीमा आएको यादगार शिवरात्रि पर्वमा परमात्मा अवतरण भएकोमा खुसी मनाउने गर्छौँ। बापदादाले धेरै जसो बच्चाहरूलाई एउटा बच्चाहरूको एउटा कुरा नोट गर्नुभयो, प्रतिज्ञा कमजोर हुनुको कारण एउटै शब्द छ, त्यो के होला? हजुरहरूले पनि पक्कै सोच्नुभयो होला। प्रतिज्ञा कमजोर हुनुको एउटै कारण हो मैमैपन, जसलाई बाबाले म भन्नुहुन्छ। जे गर्दा म यस्तो, म उस्तो, अलि अभिमानको म। एउटा हुन्छ अभिमानको म, कमजोर पार्नेको म, अर्को मैले फेरि म भन्नेले फेरि अगाडि बढाउँछ। मैले जे भने, मैले जे गरेँ, मैले जे बुझेँ त्यही राइट हो, यो पनि गलत हो, यो अभिमानको म हो, मेरोपन हुँदा दिल सिकिस्त बनाउँछ, भएन भने मन दुखी हुन्छ। त्यसैले बाबाले भन्नुभयो मले निराश पनि बनाउँछ, मले उचा पनि खुसी पनि बनाउँछ। म बाबाको मद्वारा बाबाले यसरी गर्नुपर्छ। त्यही भएर म आएको ठाउँमा बाबा भन भनेर पनि बाबाले भन्नुभएको छ, बाबाले यो गराउनु भएको छ। कहिले कसैसँग पनि कसैमा पनि अंश मात्र बढी कन्सियसको अभिमान छ भने त्यसको निशानी हुन्छ, उसले अपमान सहन गर्न सक्दैन। अलिकति निर्माण बन भनेमा अपमान मान्नेछन्, हैन? बाबाले भन्नुभयो यति अभिमान छ, म यहाँ नआएको भए यस्तो गर्ने थिएँ, म यस्तो मान्छे हुँ, मेरो कोही इज्जत भएन, म यस्तो म उस्तो, यसरी कहीँ बच्चाले भन्ने गर्छन्। तर यस्तो अभिमानवाला नहो है बच्चा। बापदादालाई बच्चाको पोइन्ट याद आयो। शिवरात्रिमा बोकाको बलि चढाउँछन्, तर हामीले के गर्नुपर्ने रहेछ? बोका निर्दोष पन्छीको बलि होइन कि आफूभित्रको म्या म्या गर्ने, मै म म म म गर्ने यो मपनको मैपनको बलि हामीले चढाउनु पर्दो रहेछ भनेर बाबाले आज भन्नुभयो। यसरी फाइलमा जम्मा नगर, फाइनल गरेर देखाऊ, यसमा हिम्मत देखाऊ, प्लान बनाऊ, अब सम्पन्न कसरी बन्ने, नजिक आइरहेको छ भन भनेर आज बाबाले विशेष गरेर हामी बच्चालाई भन्नुभयो। विनाशलाई बोलाइरहेका छौ, तयार छौ? अब विनाश त नजिक आइरहेको छ, डेट फिक्स गर, डेट बताऊ, कानको सिँगार गरौँला, निधारको सिँगार गरौँला अनि तयार हुनेछु, होइन। अब डेट फिक्स गर, कहिलेसम्म तिमी तयार भइसक्छौ त्यसको डेट फिक्स गर। डेट फिक्स गरेपछि बाबाले टचिङ गराउनुहुन्छ अनि तिमी बाबासँग जान सक्छौ भनेर आज बाबाले एभर रेडी बन्नेको, सम्पूर्ण पवित्र बन्नेको कुरा बताउनु भयो। डेट बताऊ, सम्पन्नताको डेट बताऊ भनेर आज भन्नुभएको छ। तपाईँ हामी पनि यो दिनदेखि यो दिनसम्म मैले यो विकारलाई जित्छु, क्रोध गर्ने बानीलाई जित्छु, अहङ्कार गर्ने बानी जित्छु, लोभ गर्ने बानी, कति दिनसम्ममा हामीले त्यसलाई जित्न सकिन्छ त समय अवधिलाई फिक्स गरौँ भन्नुभयो के। अनि गेट खोल्ने डेट बताऊ, कहिले तयार हुन्छौ र म सतयुगी स्वर्णिम दुनियाँको गेट खोल्ने डेट बताऊ भन्नुभयो। र प्लान बनाऊ, कहिलेसम्ममा मैले यसलाई डेट तयार पारेर कहिलेसम्म म यतिमा तयार हुन्छु भन्ने एउटा डेट पनि तयार पार, फिक्स गर र त्यतिसम्ममा कसरी परिवर्तन हुने भन्ने एउटा चाहिँ प्लान पनि बनाऊ भनेर बाबाले आज भन्नुभयो। यसमा बापदादाले सर्टिफिकेट दिनुहुन्छ। अब भक्त आत्माको पुकारलाई सुन, अब उमङ्ग उत्साह त राम्रो छ बच्चाहरूको, तर बाबाले भन्नु तिमी बाहेक अरू कसैले रहम गर्न सक्दैन आत्माहरूलाई। आफ्नो यो लाइट माइटको स्वरूप बनेर भिन्न भिन्न लाइटको किरण देऊ है भनेर आज बाबाले भन्नुभयो। एकाग्रताको शक्तिलाई पनि बढाऊ र तिम्रो झन्डा त लहरायो, तर मनबाट यस्तो तिम्रो चित्रबाट परमात्मा प्रत्यक्षताको झन्डा लहरियोस् भन्नुभयो। कपडाको झन्डा त निमित्त मात्र हो, एक एक बच्चाको अनुहारमा बाबाको चित्र देखियोस् भनेर आज भन्नुभएको छ। वरदान दिनुभयो, हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी बन भन्नुभयो। स्लोगन छ, बाचाहरूलाई फाइलमा नराख, फाइनल गरेर देखा।